नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो पार्टीले विगतमा भएका कमीकमजोरी स्वीकार गर्दै अघि बढ्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा उहाँले विगतमा भएका कमीलाई स्वीकार गर्दै अघि बढ्ने बताउनुभयो। कार्यवाहक सभापति खड्काले आफ्नो पार्टीले संविधानको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने समेत बताउनुभयो।
कतिपय विषयहरूलाई थाती राख्दै बृहत एकताबद्ध भएर फेरि नेपाली जनताले, नेपालको माटोले, नेपाल राष्ट्रले विगतको इतिहासको कालखण्ड जस्तै फेरि नेपाली कांग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमीकमजोरीहरू भए होलान्, ती कमीकमजोरीहरू भएका कमीकमजोरीलाई हामी स्वीकार्छौँ भन्दै नेपाली कांग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ।